हेलो साथीहरू, फेरि पनि स्वागत छ दिनेश थापा युट्युब च्यानलमा। सर्वप्रथम त विजयादशमीको उपलक्ष्यमा सम्पूर्णमा धेरै धेरै शुभकामना। आशा छ राम्ररी मनाइरहनु भएको होला र आज दशमीको आखिरी दिन, टिकाको दिन राम्ररी मनाउनु होला। मैले पनि ढोकामाथि यसरी यो धरानीको टिका लगाएर अब तल मेन घर बाबा आमा भएको घर मणिग्राममा फेरि टिका टालाको लागि जाँदैछौँ। र जानको लागि हामीले सामान पनि केही खानेपिनेको चिजहरू पनि छ र यसरी झोलाहरू पनि तयार गरेर हामी जानै लागेका छौँ साथीहरू। र त्यहाँ पुगेपछि फेरि कति बजे हुन्छ हाम्रो टिकाटाला, त्यहाँको अपडेटहरू पनि लिएर आउने नै छु। बुढी पनि लगभग तयार भइसकेकी छन् अब जानको लागि। हामी फेरि केही समयमै मणिग्राम पुग्नेछौँ र त्यसपछि त्यहाँ के हुँदैछ, के के तयारी भइसक्यो अनि साथै टिकाटालामा के कस्तो हाम्रो प्रोग्राम रहनेछ त्यो यही भिडियो मार्फत देखाउने नै छु, हेर्दै गर्नुहोला साथीहरू। ल त साथीहरू, हामी फाइनल्ली यहाँ मणिग्राम बाबा आमासँग पुगिसकेका छौँ। बुवा पनि अहिले काफी पहिलाभन्दा चाहिँ हेल्दी हुनुभएको छ होइन, ठिक हुनुहुन्छ नि होइन। र यता मम्मी पनि एकदम अहिले ठिकै हुनुहुन्छ। र यहाँ बुवाले टिकाटालाको लागि चामलहरू भिजाइसक्नु भएको रहेछ। अहिले चाहिँ अझै दहीहरू हाल्न बाँकी नै छ। जमरा पनि यो माथिबाट लिएको, यो घरकै जमरा होला। त यो जमराहरू नि अब हामीले काटेर रेडी गरिसकेका छौँ। बाँकी अहिले अझै रेडी हुन बाँकी नै छ साथीहरू, हेर्दै गर्नु होला। र माथितिर चाहिँ सबै भावनाहरू मिलेर केटाकेटीहरूले कुकिङ गर्दैछन्, के के गर्दैछन् हामी त्यो पनि हेर्नेछौँ। Hello, happy Dashain, happy Dashain. भन
बाख्राको मासु बनाउन आउनु।
बाख्राको मासु अब बनाऊ। दिव्या, अब यो दिव्या छोरीले यहाँ पुरा गोर्खा चटनी यानि कि आलुको अचार बनाउँदैछ। साथमा यहाँ चिकन फ्राई पनि हुँदो रहेछ। अनि यो मेरिनेट गरेको चिकन यो फ्राई हुँदैछ। त तेरो पानी भर्ने काम हो? Good good good. यहाँ सबले कुछ न कुछ काम गरिरहेका छन्, छोरीहरूले छोराहरूले। यो के हो, खसीको हो? यो खसीको मासु पनि यहाँ फेरि कसले बनाउँदैछ यो? यो भाक्षी त खानको लागि हो। यो स्न्याक्समा अचार यो त्यस्तो प्रकारले खै। ओ यहाँ कुछ लेग पिसहरू चाहिँ अलिकति फ्राई गरेर राखिसकेको रहेछ। त यहाँ काम धमाधम भइरहेछ। सङ्कल्पले के गर्दैछ बाबु? नमस्ते नमस्ते। खै सिजन देखिन नि सिजन। ओके, यहाँ चाहिँ भिड भडाक छ पुरा, यहाँ कुकिङ चल्दैछ हिजोबाट। यो नानी बाबुहरू सबै यहाँ जम्मा भएर चाहिँ आजको दशैं सेलिब्रेसनको लागि पुरा तयार छन्, अब तयारी गर्दैछन् साथीहरू। अब हेरौँ, अब 1-2 घन्टाभित्र सबै हाम्रो सबै आइटमहरू रेडी हुने नै छ। यहाँ अहिले बादल लाग्यो फेरि यतातिर हाम्रो यो चिकन फ्राईमा दिव्या छोरीले चाहिँ धमाधम गोर्खा चटनी बनाउँदैछिन्। एकछिनमा ऊ होला क्या,
तातो पानी तताएर हल्का राखिदिनु भयो।
पानीमा राखिदिउँ नत्र पानीमा राख्यो भने छिटो पक्लिला। यो चाहिँ डिप फ्रिजमा राखेको भएर साथीहरू यो ढुङ्गा चाहिँ भएको रहेछ। हेरौँ केही छिनमै यो सायद पग्ल्यो भने फेरि हामीले पकाउने नै छौँ।
होला कतिजना हुनुहुन्छ? कतिजना छौँ र हामी यति परिवार त।
डाक्टर छोरी ए दुब्लाएर फुच्ची न फुच्ची भएछ, यति साह्रै यति साह्रै किन दुब्लाएको छोरी?
धेरै काम गरेर।
के काम गर्छ भन त?
Duty, 24 hour duty गरेर यस।
24 hour duty. कुन चाहिँ हस्पिटल रे?
धुलीखेल हस्पिटल।
धुलीखेल हस्पिटल।
अच्छा।
अहिले कस्तो फिल भइरहेछ? एज ए डक्टर बनिसक्यो अहिले, के तिम्रो इन्टर्नसिप चलिरहेछ कि के छ?
यस, अहिले इन्टर्नसिप चलिरहेको छ। अब पढ्न सबै भइसक्यो। Now I feel little bit more responsible होइन।
के अरे होइन, भन्दा यो मासु छिटो निकालिन्छ
पहिला त्यति
ओके ओके,
के।
हुन्थेन, अहिले चाहिँ अब कोही बिरामी आयो भने चाहिँ now I'm ready to spend patient भनेको
चलो, wish you all the best. राम्रो गर्नु होइन, पेसेन्टहरूको राम्रो केयर गर्नु र आफ्नो फर्दर स्टडीहरू पनि राम्ररी बढाउनु होइन। हाम्रो पूर्णिमा छोरी चाहिँ अहिले काठमाडौँमै धुलीखेल हस्पिटलमै त्यहीँबाट एमबिबिएस गरेर त्यही नै इन्टर्नसिपको लागि अहिले त्यही छन्। र अहिले दसैँको लागि कति दिनको छुट्टी रे?
5 days।
5 days छुट्टी मात्र, 5 दिनको छुट्टीमा आएछन्। र दिवालीमा पक्कै हो छ कि आउँछ होला फेरि होइन, दिवाली पनि साथमै मनाउला ल।
फिक्स चाहिँ छैन तर I will try my best.
कोसिस चाहिँ गर्नु ल। Okay, By.
Bye.
यहाँ चाहिँ फेरि बुढीले कोट्टाइ कोट्टाइ निकाल्दैछन् रातभरिको डिप फ्रिजमा यो जमेको मासुलाई। पानीमा भिजाउ क्या एकछिन?
हुन्न हौ, पानी भिजाएर मिठो हुन्न होला यो त।
अब के गर्नु त यसलाई, अब छुट्याउनु त पर्यो जसरी नि।
भनेपछि हामी पुलाउनु नबनाउने आन्टी।
नबनाउनु छोरी, भेज हो, भेज हुन्छ हौ।
अब त अहिले पुलाउ बनाउने भर्खर बनाउँछु।
खै त्यहाँ
ल साथीहरू, यहाँ भरभरे स्टोभ पनि जलिसकेको छ। अब यसमा चाहिँ मटन, अब हाम्रो 5 केजी मटन पकाउनु छ, त्यसकारण हामीले ठुलो स्टोभ इस्तेमाल गरिरहेका छौँ। यो आज यसको उद्घाटन भएको एकदम ब्रान्ड न्यू स्टोभ हो यो।
यो आइप्याडदेखि बजाउने भाइ।
ल यहाँ चारजना छोरा पार्टीहरूको फेरि क्या भइरहेछ तिमीहरूको यहाँ?
We are cooking food.
कहाँ यहाँ बिस्तरामा बसेर कुकिङ फुड हो?
चार्ज गर्नलाई त्यो रोसी सुधिया
के हो यो?
यो रिमोट कन्ट्रोल कार, remote control car.
ल यहाँ चार भाइ आज दसैँको मौका पारेर चारै भाइ घरमा भएको पुरै यति नै हो। चार भाइ यहाँ पुरै जम्मा भएर इन्जोय गरिरहेछन्।
कता हुन्छ यो ब्याट्री?
आकाश ठुलो, then बादल माइलो, सिजन साइलो एन्ड सङ्कल्प is कान्छो। वा चार भाइ होइन। घरको हेड सेफ यहाँ हाम्रो बुढीले मटन पकाउँदैछिन्। अब पाकिसक्नु लागेको छ होइन, अब पानी राख्ने बेला नि भइसकेको रहेछ साथीहरू। यसरी चाहिँ भुटी भुटी यो ठुलो भरभरी स्टोभमा यसरी चाहिँ पकाएका छौँ हामीले। हाम्रो हेड सेफ हुन्,
हेडसेट त हुनु नानु हो, नानु।
हेड सेफ, घरको हेड सेफ हो। यहाँ पसिनै पसिना भएर यहाँ हेड सेफले पकाइरहेको अवस्था छ भने चाहिँ यता छोरीले फेरि के को लागि यो धनियाँ यो मटनहरूमा उसमा राख्नको लागि। ल ल ल ल, बाँकी अलमोस्ट हाम्रो खाना तयार भइसकेको छ। यसमा छ सेलरोटी भने यो पोर्क भुटुवा हो साथीहरू, अनि यो चिकन रोस्ट, चिकन फ्राई हो। त्यही हो। त्यस्तै प्रकारले साथीहरू यहाँ चाहिँ यो चाहिँ कसैले छुट्याइदिएको होला सायद। यहाँ चाहिँ हाम्रो गोर्खा अचार, गोर्खे चटनी पनि रेडी भइसकेको छ साथीहरू। ल त साथीहरू, अब हाम्रो खानाको सबै आइटमहरू लगभग रेडी भइसकेको छ भने यता बुवाले चाहिँ मुठ्ठा मुठ्ठा बनाउँदै हुनुहुन्छ। यो मुठ्ठा मुठ्ठा किन बनाएको बुवा? एक एकवटा मुठ्ठा लगाइदिने, एक एकवटा मुठ्ठा ठक ठक कानमा राखिदिने। बुवाले चाहिँ यहाँ जमराको मुठ्ठा मुठ्ठा पारेर बेन्डल गरिरहनु भएको छ, बाँधिरहनु भएको छ। र टिकाको सायदको समय भयो भने फेरि हाम्रो टिकाको कार्यक्रम पनि यही हलमै हुनेछ।
यहाँ चाहिँ अहिले हामीले अझै पनि यसलाई तयार गर्न सुरु गरेका छैनौँ। एकछिनमा फेरि हामीले यो रुमलाई फेरि अलिकति केही डेकोरेसन गर्नेछौँ। त्यसपछि समय भएपछि हामीले टिका टालाको कारबाही सुरु गर्नेछौँ साथीहरू। ल हामीले आजको टिका टाला गर्ने ठाउँलाई पनि अलिकति चाहिँ यहाँ तयार गर्दैछौँ। यहाँ बुवाले यो कार्पेटको माथि चाहिँ फेरि यो कलरफुल बेडसिट, कलरफुल यो कपडा लगाएर यसरी टिका लगाउने ठाउँलाई तयार गर्दै हुनुहुन्छ। भनेपछि मम्मीले नि त्यो साइडबाट हेल्प गर्दै हुनुहुन्छ बुवालाई। ल साथीहरू, अब त्यही ठाउँमा नै हाम्रो आजको टिका टालाको कार्यक्रम हुनेछ। अब केही समयमै टिकाको समय यानि कि शुभ साइत हुन साथ हामीले यही ठाउँमै टिका प्रारम्भ गर्नेछौँ। यहाँ बाँकी अब कालिका नगरबाट पनि दाई भाउजूहरू आउनुहुन्छ। बाँकी छोराछोरीहरू को जमघट हिजो बेलुकाबाटै भइसकेको छ र हामीले पनि यहाँ अब लगभग सबै चिज तयारी गरिसकेका छौँ। मम्मी र बुवा पनि अब एकदमै टिका लगाइदिनको लागि धेरै उत्सुक हुनुहुन्छ र हामी भने टिका थाप्नको लागि बिहानैबाट उत्सुक छौँ। हेर्दै गर्नुहोला साथीहरू, जस्तै समय टिकाको साइतको समय हुनेछ हामीले फेरि टिका सुरु गर्नेछौँ। ल यहाँ बुवा मम्मी पनि तयार भइसक्नु भएको छ। मम्मी स्याट्ट रातो साडीमा, बुवा फर्मल ड्रेसमा र दाइ पनि आइसक्नु भएको छ।
सबै तयार भइसकेको। बुवा कति बजेर टिका लाउने? 10:55 कि 11:55?
अहिले चिया पिउँदै हुनुहुन्छ। अझै पनि के भन्छ लगभग 1.5 घन्टा बाँकी छ।
भर्खर बनाएर भ्याएँ। कति बजे टिका लाउने? कति बजे टिका लाउने?
11:53 शुभ साइत छ। त्यसको बाद हाम्रो टिका टालाको कार्यक्रम सुरु हुनेछ। ल साथीहरू, अब मेरो घडीको अनुसार अब सिर्फ 5 मिनट बाँकी छ र सबै लगभग यहाँ तयार भइसक्नु भएको छ। मम्मी पनि तयार भएर आइसक्नु भएको छ, बुवा पनि तयार भएर आइसक्नु भएको छ। बुवाले यहाँ दक्षिणा दिनको लागि पैसाको बिटाहरू पनि यहाँ राखिसक्नु भएको छ। र अहिले चाहिँ हामी यो पूर्व दिशा पर्छ, हामी यहाँ बस्छौँ र हामी पूर्वतिर फर्कनेछौँ र टिका लगाइदिने होला, पश्चिमतिर फर्केर टिका लगाइदिनु हुनेछ। सबसे पहिला हामीले टिकामा कन्या छोरीहरूलाई टिका लगाइदिनु हुनेछ बुवाले र मम्मीले एकसाथ लगाइदिनुहुन्छ, त्यसपछि छोराहरूलाई, अनि लास्टमा हामी अलि ठुला पार्टीलाई अलिकति धैर्य गरेर बस्छौँ, किनकि केटाकेटीहरू धेरै आत्तिन्छ नि त टिका लगाउनको लागि। त्यसकारण पहिला हामीले केटाकेटीबाट सुरु गर्नेछौँ। ल साथीहरू, अब बिल्कुल टाइम 0 भइसकेको छ। अब बाबाले नातिनीहरूलाई, दुईटा कन्या नातिनीहरूलाई टिका लगाइदिएर आजको दसैँको दसैँ टिका सुरु गरिसक्नु भएको छ।
पूर्णिमा छोरी, त्यसै गरी दिव्या छोरी टिका ग्रहणको लागि बसिसकेका छन् भने यहाँ 80 वर्षे हजुरबुवाले चाहिँ दुईटा नातिनीहरूलाई टिका लगाएर आजको
फर्स्ट टिका छ हाम्रो यो सालको 2082 सालको बडा दसैँको पहिलो टिका हाम्रो पूर्णिमालाई।
2082 सालको दशैं टिकाको शुभारम्भ गरिसक्नुभएको छ भने त्यस्तै प्रकारले यता टिका लगाउनको लागि लाइनबद्ध तरिकाले अरू पनि इन्तजारमा बसिरहेका छन्। यता नातिपाटी, यसको बाद फेरि नातिपाटी चारजनै नातिपाटी बस्नेछन् र नातिपाटी भइसकेपछि फेरि बल्ल हामीले लगाउनेछौँ।
वेटिङमा छ नबिनेको बसिरहेको। हाम्रो बेबी पनि यहाँ चाहिँ अब टिका थाप्नको लागि बसिरहेको छ।
सबले टिका लाउने है अहिले क्या भरिन्छ है।
छिटो छिटो झ्याप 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 गर्नुपर्छ, अब धेरै टाइम वेस्ट गर्नुहुन्न। 11:30 11:45 भइसक्यो, भोक पनि लाग्छ अब सबैलाई।
नमस्ते बुवा। नमस्ते।
पैसा सैसा दिनको लागि अब फेरि इन्तजार पनि होला, यो कति दिनुहुन्छ बुवाले पैसा।
त्यो इन्तजार त हो।
ल दक्षिणा पनि रिसिभ गर्दैछन्।
आमा कहाँ जानुभयो त?
ठुलो ठुलो दक्षिणा प्राप्त गरिसकेका छन् छोरीहरूले। र अब अन्त्यमा चाहिँ यो जमराको धेरै नै महत्त्व छ।
थोरै थोरै
घटस्थापनाको दिनमा राखेको जमरा आज दशौँ दिनमा यति ठुल्ठुलो जमरा भइसकेको छ र जमरा पनि लिएर छोरीहरूले दर्शन गरेर फेरि आफ्नो ठाउँबाट उठिसकेका छन्।
कुन जमाना ल्याउनु भएन?
ल अब छोरापाटी,
होइन, आमाले नि गरिदिनु नि त। आमा टोइलेट
ल अब कन्याको पछि अब कान्छो छोराबाट, कान्छो नातिबाट चाहिँ यहाँ फेरि
फोटो खिचिदिनु बुवा बुवाले। खै कहाँ छ?
अर्को सिफ्टको टिकाकरण हुँदैछ। अहिले सङ्कल्पलाई टिका लगाइदिँदै हुनुहुन्छ बुवाले।
सङ्कल्पको पालो आयो यहाँ।
कता लाउँछु कता? मनी देखिन्छ अङ्कल।
बरु मैले बस्दैछु।
अब हामी बसौँ। कस्तो आमा?
ल यहाँ हजुरआमाले पनि नातिलाई टिका लगाइदिँदै हुनुहुन्छ।
त्यो
ल यसै गरेर अब सङ्कल्पको बाद अब सिजनको नम्बर परिसकेको छ यहाँ।
अब सिजनको पालो छ अहिले। यता पनि हेर्नुहोस् है बुवा, यता।
सिजनले हजुरबुवा र हजुरआमाको हातबाट टिका ग्रहण गर्दैछ।
त्यो त ज्ञानी छ अलरेडी, अब राम्रो राम्रो पढिरहेछ, राम्रो पढ्ने ठुलो मान्छे बन्ने,
मैले भिडियो बनाएको
मुखमा के ल्यायो?
IT professional बन्नेवाला छ यो। अब
के लाउँछ
मुखमा लाउने भनेको होइन तिमीले?
लगाइसक्यो।
सरर पार है। किन चस्मा लगाइन्छ? तिमीले जमरा पाइनौ जान्छ? पाएको के अरे कहाँ
काम लागेको मेरो।
पाएको कान
दर्शन गरेर आशीर्वाद लिँदैछ सिजन छोराले भने अब फेरि बादल छोराको नम्बर परिसकेको छ यहाँ।
मकै
अब तिस्रा नम्बर छोरामा, पाँचौँ नम्बर छोरीहरू लगाएर पाँचौँ नम्बरमा नम्बर परेको छ भने यसको बाद फेरि लास्टमा सबसे ठुलो छोरा आकाशको नम्बर आउनेछ।
म त एक घन्टा फोटो खिच्छु, मेरो त धेरै मेमोरी फुल भइसक्यो मिलाएर।
फुल
पर्दा खोल्ने उयो लाउँथ्यो होला।
इन्जिनियर बन्नु भन्नु छिटो छिटो
भिडियोमा
त्यही त म
छेउछेउको त मिला त छिर्दैन।
के अरे यिनी आजकल अलिक खर्च गराउनु।
टिक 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 लगाइदिन्छ क्या नि।
बादली बादल कुमारी।
कतै एउटा पोज होस् न बुवा आमाले टिका लगाएर।
तर कपाल काटिस्।
बुवालाई।
त्यही
ल अब सबसे जेठो छोरा आकाशको नम्बर परिसकेको छ।
अहिले हो बानी पछि त पाल्छ हुन्छ नि बाल ठुलो मान्छे
यो नातीहरूमा सबसे जेठो हो भने छोरीहरूमा सबसे जेठो पूर्णिमा हो।
आकाश चाहिँ लाउरे छोराको चाहिँ अब लाउरे हो यो, बिहा पनि गरेको छैन यसले चाहिँ।
तर पोज अलि राम्रो
लाउरे क्याप्टेन अलिअलि लाउरे सानो सानो हुन्न त।
बिहा पनि गर्छ
अब बिहा चाहिँ यसो गर्नको लागि चाहिँ अब कोही
भने अलग
होइन कोही इच्छुक छ भने चाहिँ एडभर्टाइज दिइसक्छ यहाँ।
रोग कष्ट नलागोस्, भनी पुगोस्, बुढोबा बुढी आमालाई सम्झी रहे।
धनी घरको एउटा छोरा हो यो।
मैले हुर्काएको धेरै माया गरेँ भन्ने।
है बिहा नगरी केटा हो यो।
लाउरी हो।
नायक हुने बेला भयो र त, त्यो हो र हवलदार भएर बिहा गरेस्।
अझ रमाइलो गर्ने होइन, आउने दा हामीसँग पार्टी गर्ने, मोमो खाने। उमेरै भएको छैन बिचरा, भर्खर त 20 वर्ष।
बल्ल 22 वर्ष त
बिहा गर भन्दा त के भन्छ, पहिला अब राजलाई भयो, अब रोहित दाइ गऱ्यो, त्यहाँबाट तेरो अरे
त्यो त पालो त मिस नै भएन के अरे, त्यही हो अलि।
ल
कुरो।
होइन
जागिर लागेको छ त्यसलाई त अब
यसले फेरि झ्याम्मै पायो।
त्यस्तो
है, बिहा नगर्नु त पर्यो होइन।
होइन, अहिले नै त उमेर भएको छैन, अब 4 सालसम्म गर्नु के छ र।
ल जा जा अब तेरो पालो ल भयो अब
ल भयो, ल
बस अब।
जा जा।
ल राम्रो है, राम्रो।
यहाँ चाहिँ पूर्णिमा छोरी आएकी छिन् फेरि। अघि आमाको टिका नलगाएको कारणले आमा अघि हुनुहुन्थेन, त
ल बुवा हजुरले लाइ जस्तो गर्नु त फोटो
सम्झे हामीलाई बुढाबा बा आमालाई
जानु कहीँ बाहिर जानुभएको थियो, त्यसकारण फेरि
आमाले लगाइदिनुहुन्छ यहाँ डक्टर पूर्णिमालाई।
नमर्न डरी
दोबारा बसेको छ टिका लगाउनको लागि।
मैले बल्ल बल्ल हुर्काएको धेरै माया गरेँ।
जमर यसरी मोटा काम जमर अहिले हामीलाई पुग्ला कि नपुग्ला, धेरै मोटा लाग्छ।
हाम्रा त फलेको कसले
ए
दिव्य छोरा
ए पूर्णिमा
अरू सबैले लगाइदियो, आमाले सबैले।
छोरी पनि आइसकेको छ। अब आमाले अघि नलगाएको कारणले दिव्या पनि बसेछ।
जामाई मात्र आएछ।
त्यसपछि साथीहरू सायद मेरै नम्बर होला सायद, त्यसपछि फेरि म बस्नेछु होइन, होइन हामीले फेरि कन्टिन्यू गरिदिन्छ हामी खत्तम भएपछि होइन।
होइन केटाकेटी
बुवा मम्मीले लगाइदिनु पर्ने अब म र दाइ छौँ, त्यसपछि हामीले लगाइदिइसकेपछि हामीले लगाएपछि फेरि हामीले फेरि सबैलाई लगाइदिनेछौँ।
किन र
टिकाकरणको लागि अब मेरो नम्बर परिसकेको छ यहाँ।
अर्को लाग्यो।
त्यो त
ल अब
उति बेला दिने बेला दिनुपर्छ के अरे आमा।
केही हुन्न, आमामा बिगार्न जानु
होइन, यहीँ आएर फेरि टिका लगाइदिँदा हुन्छ।
होइन।
होइन, केही हुन्न।
सुनिल सुबेदार मेजर दिनेश बहादुर थापा 54 इयर अब
रोग कष्ट बिमारी नलागोस् परमेश्वर अलिक
नलागोस् भने जस्तो पुगोस्। ठ्याक्कै रोग कष्ट भने जस्तो भएछ, राम्रो भएछ। रोग ठुलो कुरो, रोग कष्ट नलागोस्।
ठिक छ। यहाँ अहिले एकदम हाम्रो घरमा यहाँ चाहिँ टिका लगाउने क्रम चलिरहेछ एकदम धुमधडाकाले।
यसो बाबा नमर्ने असो भला के
अनि के अरे त्यात पारेको हुन्छ यार।
ल ल
त्यसै यसो मिलाएर लगाउने
अरू सबै ठिकै छ, त्यही यो
तालु पनि लगाउनु,
पारी यार दुडी छ यार।
दुख बिमार नहोस् भन्नु।
तालु पनि लगाउनु। अब दुई माना भइसक्यो रहेछ, अब त्यहाँ त माथिसम्म लगाइदिनु भयो।
भाग्य छ कि छैन, तालु त ठुलै छ पता नै, भाग्य कत्रो छ।
भाग्य छ र त सुबेदार साहेब भएछस् के
अनि के भन्दा के भन्नु, अब सुविधा साफ भयो भइहाल्यो नि।
हुने भए त सबै हुन्थे है सुबेदार साहेब, अझ सुबेदार मेजर
अरे खोजेर हँसाएर
हुने भए सबैलाई हुन्थ्यो सबै।
ए त्यो अरूले भिडियो नबनाएर हो कि हाम्रो त अब भिडियो बनाएदेखि
तिनीहरूलाई
अब अरूले भिडियो पनि बनाएन नि त्यसले भिडियो बनाएको
ल जमारा लगाइदिनु बुवा, के लगाइदिनु भयो?
आमालाई लगाइदिनु भयो, बाललाई लगाइदिनु भएन, अब मिलाइदिँदै हुनुहुन्छ बाल।
आएको किन भाँच्छ
बुवाले टिका छप्प मिलाइदिँदै हुनुहुन्छ क्या,
त्यसै चाहिँ दुखी आउला त्यसै भाँच्छ। पछि अरे फेरि मोटाउँछ।
तर खासै यस्तो हुनुपर्ने होइन, सुरुमा यति त्यसरी थप्दै थप्दै अनि निधारै भरियो।
होइन? उता पर्दैन क्या,
हामी त सुरुमै निधारै भरिसक्यो त।
ल ल छोराहरूलाई पनि देखिनु नपर्ने।
है
भरे भोलि त आउँछ।
पर्दैन मम्मी, पर्दैन।
पछि
ओहो
ल ल ल खै
हजुर आइयो। ए कसले राम्रो कसले खिच्छौ?
आशीर्वाद धेरै धेरै आशीर्वाद।
दिव्याले।
ए
के पैसा उता बुवातिर पैसा जान्छ त किन?
होइन खुट्टा नगरको यहाँ फालिन्छ।
ल साथीहरू, मेरो नम्बर पनि अब बाबा आमाको हातबाट मेरो नम्बर पनि पुरा भइसकेको छ भने अब सबसे ठुलो छोरा यानि कि जेठो छोरा दाजुको नम्बर पनि यहाँ लागिसक्यो। यसपछि फेरि बुहारी पार्टीको नम्बर लाग्नेछ। दुईजना बुहारीहरू छन् यहाँ। कान्छो भाइ चाहिँ यहाँ नभएकोले, अस्ट्रेलियामै भएकोले मेरो नम्बर लागेको थियो नातिपछि, र कान्छी बुहारी पनि यहाँ छैनन्, त्यसकारण फेरि अब माइली बुहारीबाटै यसको बाद माइली बुहारीको नम्बर लाग्नेछ।
कल गरेर के गर्ने? त्यति बेला कति बेला भयो त टाइम?
अहिले 12 भनेपछि 12 प्लस 5
4:30 5
भित्र खाएर सुत्यो होला नि एकैछिन भाँडा माझेर।
हामीलाई ए मर्ने मरिहाले 7 दिन गर्ने हो नभनी तिम्रो खर्च हुन्न,
खाके खानु त्यो जागिर फेरि कति बेला आउँछ राति कि बिहान?
बिहानै
हाम्रै छ नि त।
पैसा बचाएर राख्नुपर्छ।
बादलले यहाँ फेरि गोप्रोले भ्लगिङ गर्दैछ बादलले
दसैँमा त राम्रो कुरा गर्ने होइन र, के त्यस्तो कुरा गर्ने र?
मर्ने मरिन्न त्यस्तो कुरा गर्ने।
आमा त अझै 20 वर्ष बाँचेर हामी बिहा भएको नाति नाति देख्न
पलाती
20 वर्ष त बाँचेर
भने मैले चाहिँ टिका लगाएर चाहिँ यस्तो नाकैभरि टिका आइसकेको छ साथीहरू।
यस्तै यस्तै
होइन त्यो स्वभाव
होइन, लिनु न अब दक्षिणा सधैँभरि दिने।
मलाई पनि बाबाले 500 रुपियाँ दिनुभएको छ, आमाले 100 रुपियाँ दिनुभएको छ।
यहाँ चाहिँ दाइले पनि अब क्याप्टेन साहबले नै दक्षिणा पाइसक्नु भएको छ होइन।
दसैँ आयो त्यो राम्रो ऊ होला।
ओके
अब यहाँ कान्छी बुहारी चाहिँ छैन, त्यसकारण माइली बुहारीको नम्बर लागिसकेको छ यहाँ।
आन्टी आन्टी हातै पुग्दैन कि आन्टी, अझ नजिक जानु।
जमरा भयो यता सबै पैसा पनि मलाई दिनुभयो। बाबाले 500 रुपियाँ, आमाले 100 रुपियाँ। अझै पनि यहाँ सिलसिला चलिरहेको छ, यहाँ टिका लगाउने सिलसिला।
रोग कष्ट नलागोस् भने जस्तो हुँदैछ।
यहाँ अब यहाँ ठ्याक्कै
नमाते मातेका छैनन् आछन् सबै।
माइली बुहारीको पालो छ।
हामी धेरै तिमीसित भेटघाट गर्न धेरै छैन, 2-4 वर्ष हो।
ल यहाँ एकदम टिकाको टाइम भएछ।
नमाते ठुलो नगरे
के हो यो पासवर्ड पनि नखुल्ने?
0-0 होला।
नपुगे 4 जना खाने हो
ए हाम्रो भर्खरै टाइम भइरहेछ।
ल नि माछा
कसको कसको मौसम हो?
Daddy daddy.
Daddy धोकिदिन्छु दसैँको टिका।
धेरै ख्याल गरे हाम्रो ख्याल गर्नुपर्छ। हामीले हाम्रो जगमा यत्र यत्र
Happy Dashain uncle aunty Mausam, happy Dashain to all of you.
ओ दही धेरै लगाउनु बा, दही धेरै लगाउनु अँ
म एकदम छिट्टा पाएँ।
दही धेरै भयो।
नमस्ते नमस्ते, मलाई देख्नु भएको छ कि नै?
यता लगाउनु त होइन, यो लगाउनु त बा, हेर्नु त यो लगाउनु।
ल यो छ अहिले अब ल अब यहाँ हाम्रो
को को हुन्छ? राहुल दाइ, मौसमी,
राहुल दाई, भाउजू, दिव्या, मौसम, ए दिव्या मौसम रे, Mausam, happy
ल ह्याप्पी दसैँ भन्नु सबैलाई।
happy Dashain.
Dashain all of you guys. पछाडि ब्याक क्यामेरा गर्नु भयो कान्छ, ब्याक क्यामेरै हो
सिक्कामा
कि सिक्काको तास खेलेको?
अडिएन बा,
डलरको धेरै होला क्या, सिक्का
ए डलर,
घर पर्नु पर्दैन।
त्यो त डलरको तास देखाउँछ, सिक्काको डलर के।
यस्तो सिक्काको डलर त पाइँदै उहाँ त डलर त डलरै हुन्छ, $1 नोट।
मलाई पर्दैन त।
त्यस्तो पर्दैन हो र, दक्षिणा हो, त्यस्तो भन्नुहुन्न।
होइन आज शोभा हो, शोभा।
हो शोभा धेरै नै छैन।
धेरै धेरै जति
ल यहाँ दक्षिणा पाएर फेरि आशीर्वाद लिइसकेकी छिन्।
के
अब त्यसपछि अन्तिममा
शोभा होइन,
जेठी बुहारी यानि कि भाउजूको नम्बर परिसकेको छ यहाँ।
होइन अब दिने त हो कि, तर यहाँ त म अलि नजिक बस्नु।
अब बाबा आमाले लगाइदिने लास्ट टिका अहिलेको लागि उपस्थित परिवारको मध्येमा अब सबसे लास्टमा अब
बुहारीको चाहिँ हात ल्याउने पर्दैन।
कसै यहाँ बुवा आमा अलि नजिक आउनु,
भाउजू आइसक्नु भएको छ। यसपछि फेरि बाहिरबाट आउने हरू
अलि अगाडि दिदी,
बुवा आमा सर्न सक्नु।
हुनुभयो भने फेरि लास्टमा लगाइदिँदै गर्नुहुनेछ। यसपछि फेरि दाइले सम्पूर्णलाई लगाइदिनु हुनेछ। त्यसपछि फेरि मैले पनि सबै नानीहरूलाई, सबै छोराहरूलाई
अँ सब
खै लिन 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 यता लिन हेर।
लगाइदिनेछु।
भर्खर त ड्याडी हुन्छ त्यही तास खेलेको।
खै खै म त आँखा नि देख्दिनँ। बाहिर गएर के हो रे?
राम्रो होस्।
ए अङ्कल नमस्ते नमस्ते, दर्शन ह्याप्पी दसैँ,
यो छ अहिले
सबैले ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ।
Happy Dashain,
सन्चै हुनुहुन्छ?
अङ्कल ह्याप्पी दसैँ भन्नु।
हामी त भर्खर टिका लाएर फोटो खिच्दै
भइरहेछ यहाँ।
happy Dashain uncle,
बसेको।
happy Dashain है, ह्याप्पी दसैँ बाबु,
ह्याप्पी दसैँ।
uncle happy Dashain.
अब अन्तिम अन्तिम चरणमा हामी अब हामीले जुन नानीहरूलाई टिका लगाइदिने काम छ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
बाँकी अन्तिम अन्तिमतिर छौँ हामी।
ल ल आशीर्वाद।
ठुलो परिवार छ हाम्रो पुरै।
माथि माथि क्यामेरामा लगाइदिनु। ल ल, यहाँ टिका लगाइदिनु भयो आमाले। अनि अङ्कल टिकाहरू लगाएर खाना खाएर बस्नु भएको हो। भाउजू ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अलि थोरै थोरै हो गरी
यहाँ कान्छो भाइको अस्ट्रेलियाबाट कल आएको भएर त्यता हल्ला गरिरहेछन्, ह्याप्पी दशैं ह्याप्पी दशैं भन्दैछन्। त्यता पनि भर्खरै टिकाटालाको कार्यक्रम भ्याएर सायद कल गरेको होला। त्यहीँ छन् हाम्रा पाँचजना, कान्छा भाइ, बुहारी,
एकपल्ट देखाउँदै
ल ल कान्छो अङ्कल बुवासँग बोल्नु रे।
छोरी मौसम, भान्जा राहुल र भान्जी सोनी गरेर पाँचजना त्यहीँ जम्मा भइसकेका छन् अस्ट्रेलियामा पनि।
हजुर क्या हजुर हामीलाई दिनु भएको छैन।
भयो अब।
र अहिले कलमा छन्।
ल बाबु, तिम्रो आमाले टिका लगाइदिन्छु।
बुवाले पनि मोबाइलमै टिका लगाइदिँदै हुनुहुन्छ कान्छा छोरालाई, मोबाइलमै एकदमै यसरी।
बुहारी, है बुहारी कल्पना, ल है, ल आशीर्वाद छ।
त्यहाँ होइन कि माथि क्यामेरामा हो कि लगाइदिने, यहाँ हो लगाइदिने।
बुवाले मोबाइलमा टिका लगाइदिनु।
यसरी मोबाइलमै टिका लगाइदिँदै हुनुहुन्छ।
मोबाइलको दुलै लगाउनु
अब त्यो क्यामेरै उ गरिदिएर कहाँबाट हुन्छ हौ, त्यो क्यामेरामा लगाइदिनु पठाएको छ यो पूर्णिमाले फेरि।
ल बाबु, ल धेरै
अब क्यामेरा पुछ्न भने अब बाबा आमाको हातबाट सम्पूर्णलाई टिका टालाको काम पुरा भइसकेको छ। अब यसपछि फेरि दाइले र मैले सबैलाई टिका
ल फेरि, ल फेरि,
राहुल,
ल फेरि फेरि, ल ल ल फेरि।
लगाइदिँदैछौँ। अनि फेरि भोक पनि बिहानबाट टिका लगाइदिने भनेर खाना पनि केही खाएको छैनौँ, चिया बाहेक।
ल ल ल
अहिले अब भोक पनि लागिसकेको छ, फेरि यसको बाद हामीले खाना खानेछौँ। बाबा र आमा यहाँबाट अब आफ्नो टिका टालाको काम सम्पन्न गरेर उठिसक्नु भएको छ। अब दाइले सबैलाई लगाइदिनुहुन्छ पालो पालो, त्यसपछि अन्तिममा चाहिँ मैले पनि लगाइदिनेछु।
ल ल ल अनि यिनीहरू धेरै नराम्रो।
ल ल दिपा आइज।
खै दिव्या, खै पूर्णिमाले लगाउँदै गर।
आइज, आउन छिटो टिका लगाउन, अलिक गाली गर्दैछ।
ल ल ल मम्मी र हजुर।
एकैचोटि दुई बहिनी बस्ने हो कि एक्लै एक्लै बस्ने हो?
यहाँ त ऊ बिग्रेछ खै यो।
आ बाबा आइज।
साथीहरू हेर्दै गर्नुहोला, यहाँ अब हाम्रो टिकाको काम अझै पनि कन्टिन्यू चलिरहेको छ।
ल
अहिले दाइले र भाउजूले
के अरे रोनी
एकैचोटि नै दुइटै छोरीहरूलाई चाहिँ यहाँ छोरीहरू तयार छन् टिका ग्रहणको लागि र आशीर्वाद लिनको लागि।
अहिले बाहिर निस्क्यो त सबैलाई रक्षा गरून् है छोरीहरूलाई।
आशीर्वाद हो आशीर्वाद।
दुइटैले ड्रेस पनि म्याच गरिरहेछन्, येल्लो येल्लो सुटमा छन् आज हाम्रो छोरीहरू।
होइन, त्यो त सो गर्ने हो भनेर।
घडी खै तेरो घडी?
सबै रोग कष्ट नलागोस् छोरी, राम्रो।
घडी लगा लगा।
अब पछि फेरि छिटो छिटो गरेर फेरि एमडी गरेर ठुलो
त्यही हो मेन त त्यही हो, रोग कष्ट त नलाग्नु।
अरू थोक त आफ्नो उसले खाने हो कि।
डक्टर बन्ने होइन। अब एमबिबिएस मात्रै क्लियर गरेर फेरि ठुलो अब छैन, फेरि अब एक साल प्र्याक्टिस गरेर फेरि एमडी गरेर
अझै टुप टुप लगाइदिएपछि हो।
अब बिमारीले पूर्णिमा डक्टरसित जचाउने भनुन्, त्यतिको राम्रो डक्टर बन्नु।
एकदमै है एकदम राम्रो चाहिँ सुपर स्पेसलिटी होइन, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट बन्नुपर्छ है। दुःखले पढाइएछ हामीले होइन।
ए अलि राम्रोसँग लगाइदिनु, के अरे कता कता गर्ने।
अलिअलि त्यहाँ टिका त अट्योस् नि।
छोरी अब एकदमै सोचेको पुरा होस्, मेरो घरको चाहिँ शेरलाई
मैले त्यस्तै बाबुले राम्रो गरेर लगाइदिनु नि, मैले अलिअलि आमाको बडीगार्ड त हुनुपर्छ, कसको हुने त?
आमाको
पाखाको बडीगार्ड भयो भने त झन् जाति होइन।
आमाको बडीगार्ड आमालाई चाहिँ सुसुक्क हुन दिन्न अब।
यहाँ त फेरि कस्तो गर्छ बादलले, पैसा लगेर उता गएर माख्ला भन्दा ठाउँमा लगेर राख्छ।
छैन, के भनेको यहाँ चाहिँ मेरो मोबाइल भनेको।
के हो
यहाँ फेरि
ल नेक्स्ट नेक्स्ट।
ल नेक्स्ट।
ल फेरि यहाँ दोबारा सङ्कल्प र सिजनको नम्बर लागेको छ ठुल ड्याडी ठुल मम्मीको हातको टिका लगाउनको लागि।
राम्रो भइरहेछ, राम्रो पढ्ने है।
होइन, अहिले जाने रहेछ मेरी बाबु उहाँ
ए हो, अझ गएन। ए
यिनीहरूको कान पुरा जमराले भरिसकेको अवस्था छ। मैले लगाउनसम्म त सायद कानमा जमरा पनि अट्दैन होला।
एकदम बन्नु एकदम ठुलो ठिक छ नि।
उहाँ
यता बाजे नातिको फेरि यता भलाकुसारी हुँदैछ दुईजनाको, फेरि मोबाइलमा फोटोसोटो खिच्नेको तयारी हुँदैछ।
दुर्गा माता रक्षा गरून्, मनइच्छा चाहेको जे चाहेको त्यो पुरा होस् है।
अनि फेरि यहीँ मन्दिरमा राख्ने है, त्यही थालमा नगर्ने।
ओ धेरै गुरुले त धेरै उ गरे ए त्यो बादल ए जहाँ उ
छ जमरा छ जति पनि
कता आयो?
ए
छैन भने लन्डन
के यतिकै बसेको?
ए जमरा त अब जमरा छ त, भयो त गयो।
ल बाटी पनि बस्नु। ल ल ल ल ल ल नेक्स्ट नेक्स्ट।
ल
ल दिपार गीत लाग्यो।
मेरो त आयो।
अहिले फेरि सबसे दुईवटा सबसे ठुला छोरा आकाश र बादलले आफ्नो ड्याडी र ठुल ड्याडीको हातबाट, आफ्नो मम्मी र ठुल मम्मीको हातबाट फेरि टीकाकरण गरिरहेका छन्।
दुर्गा माता रक्षा गरून्, मनइच्छा चाहेको पुरा पुगोस्। आएको इच्छा लाउरे अब धेरै इन्तजार नगरेर दौडाउ होइन, राम्रो प्रमोसन ल्याउने, हेरचाह गर्ने, घर जमाइ गर्ने।
यसको बाद सायद फेरि मेरै नम्बर पर्छ होला दाईको हातबाट टीकाकरणको लागि।
ठुलो मान्छे मनेष भर्ती भएर आउँदाखेरि नि
धेरै मान्छे आफै आफै ठुलो बनिन्छ।
त्यसपछि फेरि मेरो पालो,
अब यो अहिले भनेर हुन्न,
नाति आएछ भन्दा सबै तिउरो काट्छन्, हो यो
फेरि नानीहरू बाबुहरूलाई टीका लगाइदिनेको।
भनेर हुन्न, भर्खर चाहिँ जम्प गरेर अब ठुलो यहाँ काँधभरि चाहिँ ल्याउन सकिन्न।
मेरो नाति छुट्टी आएछ भनिदिएको
त्यो आफ्नो आफ्नो टाइममा आफै भइन्छ हो कि बाबु?
सबै तिउरो काट्छ।
हो, सबै आफ्नो आफ्नो टाइममा हुने कुरा। यहाँ यो प्रमोसन ल्याउँदा ल्याउँदा 30 वर्ष पुरी खेलेर आइयो भनेपछि अब त्यस्तो बेलामा सबैको आफ्नो टाइममा सबै हुन्छ।
यो त झन् भर्खर सुरुवात छ, यति चाँडै भइसकेछ।
अझै राम्रो हुँदै जाओस्।
राम्रो राम्रो हुने, राम्रो गर्ने, राम्रो
तर हुन लेखेको कुरा आफ्नो समयमा हुन्छ, छिटो हुँदैन।
क्याप्टेन भएर आएँ लाउरी
पर्खेर बस्ने
ठुलो एकदमै ठुलो इन्जिनियर
होइन, त्यही त हो,
आत्तिएर हुन्न,
बन्ने होइन, IT
गरिराख्ने,
आज त 10
engineer.
कोसिस गर्ने हो क्या।
सालमा हल्ला।
यताबाट दिदीले आफ्नो भाइहरूलाई फेरि आशीर्वाद दिँदैछ, कोसिस गरिराख्ने भन्दैछ
अब के कोसिस चाहिँ गर्नु पर्यो। अब त्यो
पर्सिस्टेन्स,
होइन।
भाग्यमा छ भनेर कोसिसै नगरेर पाइन्न।
हार्डवर्क, कन्सिस्टेन्स।
पाइन्न, कोसिस गर्नुपर्छ।
त्यसै डक्टर बनेको होइन यो नानी पनि, बहुत हार्डवर्क गरेर अब यो ठाउँमा पुगेछ।
जिन्दगीमा मैले पनि यो कोसिस जिन्दगीमा कसले गरेको यस्तो हुनुपर्छ।
त्यस्तै भाइहरूलाई पनि उसले त्यही नै उपदेश भनौँ या त्यही नै एउटा गाइडनेस दिइरहेछ।
कोसिस गऱ्यो भने कोही आउनु ल खै ल ल
सबै झरलाई टिकाहरू खान्छ अहिले।
सबै लाइन गर्छन् मेरो
ल क्याप्टेन भएर आएँ।
पहिला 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 लाउरे नहुँदै लाउरे भयो भने नि त हो नि।
अब त उही
साथीहरू यहाँ हाम्रो सिजन छोराको
भुइँमा राख्नु त हातमा राख्छु।
यो के भन्छ ऊ जमरा जलल कानभरि जे सुहा छ बाबु, बाल जस्तै तेरो जमरा पनि है।
तर मैले त हाम्रो पहाडको बाख्रा लामकाने भन्दै आमा लामकानेको त कान यहाँदेखि यहीँसम्म नै हुँदो रहेछ।
मनबाट च्याउँछ भन्नु न।
राम्रो गरेछौ, अझै पनि राम्रो गर, दुनियाँको बेस्ट डक्टर बन्ने, एउटा यस्तो स्पेसलिस्ट बन्ने कि जसले पनि पूर्णिमा थापाको अपोइन्टमेन्ट लिनको लागि 3 बजे रातिको 4 बजे लाइन लागेको हुनुपर्छ
मनले चिताएको कुराहरू पुगोस्। त्यही हो, स्वच्छ हुनु, निरोगी हुनु।
हस्।
होइन। त्यस्तै प्रकारले छोरीले पनि अझै ज्ञानी छौ, अझै राम्रो गर्ने, बाबुआमाको धेरै सेवा गर्ने, अझै पढ्ने।
ज्ञानी छौ, अझ ज्ञानी हुनु, सेवा गर्ने।
सबै खै आमालाई लगाइदिएको,
ल भाइहरूलाई पनि अब सानैदेखिबाट धेरै माया गर्थ्यौ के अरे, अझै पनि त्यस्तै
अब
आमालाई लगाइदिनु बुवा।
नै माया गर्छौ, सधैँ माया
यहीँ बसेर लगाइदिनु
ल हमेसा मा दुर्गाले रक्षा गरून्, स्वस्थ रहनु, हेल्दी रहनु, वेल्दी बन्नु।
गरिराखे भाइ बहिनीलाई पनि।
लक्ष्मीका छौ सबैले यस्तै हुँदै हुँदै जाओस्, कोही नभरोस् त
धेरै
नमस्ते।
कसै नपरोस्,
ल ल ल दक्षिणा पनि दिइहाल्नु बुढो।
नानीहरू सबैको सिलसिला राम्रो हुँदै जाओस्।
ल नानीहरूलाई, ल नानी रक्षा गरून्, अरूहरूलाई राम्रो पढ्नु, राम्रो गर्नु,
ए रक्षा रक्षा गरून् हाम्रा बहिनी सानो छोराहरूलाई ज्ञानी बन्नु, मनले
टिका लाने मान्छे त
ज्ञानी छौ अझै ज्ञानी बनो,
चिताएको कुराहरू पुगोस्।
उता भान्जा भान्जीहरू आने
राम्रो पढ्नु, इन्जिनियर छिटो इन्जिनियरमा नाम निकालेर इन्जिनियर बन्नु र छोराले नै राम्रो पढ्नु, धेरै ज्ञानी बन्नु,
ढिला हुन्छ।
गोमा त्यहाँ
म त गुमानीलाई त नदिएको धेरै भयो।
ठुलो मान्छे बन्नु, सबैले नाम निकाल्ने है।
नि त गुमानीले टिका लाउनुहुन्छ कि नै?
टिकै ढिला छ, आमा आउनु पनि ढिला आउँछ नि।
लान्छ खै
के
धरम भन्ने होला सोचेकै
हो त दिन्छ त्यो जमाना, त्यो क्रिस्चियन धर्म त होइन नि त, पुग्ने हो।
ए ए
बिरामी भएको ठिक पार्ने
कुन धर्म?
के भएको
पैसा त यो त ठुलो होला।
ल ल
मुन्दारी चल्दै
ल ल ल ल
लुगा चुहिराख्ने
मिलाएको छ,
अलि
टकाटक हुनुभएको छ अहिले एकदमै यङ यङ मम्मी त झन् अब होइन,
साडीको रङ
बुवालाई पनि सबै बिमारले छोडेर अहिले चाहिँ एकदम टकाटक हुनुभएछ।
उठ्दाखेरि पोलिदिनु
बुवा पनि यस्तो छ
धेरै गन्धन नहोस्।
मैले चिताएको पुगोस् र पुगेकै छ सबै चिज होइन।
हातमा हान्नु
जे भन्यो त्यही पुगेकै छ। अब त्यसलाई
माथि बरु
नपुगेको भन्ने सकिन्न।
जोइकुटी
आफू
अब चाहिँ रोग कष्ट नलागोस्।
माइली
रोग कष्ट नलागोस्, बाँकी सब चिज पुग्योस् होइन।
सबै भएछ।
आफू क्याप्टेन नि भइयो, छोराछोरी डक्टर।
सिधा सिधा झ्याप्पी झ्याप्पी
ल केटकेटीको ग्रुप फोटो चल्दैछ यहाँ चाहिँ।
1 2 3 भनेर
बुवा मम्मीसँग फेरि हामीले एकट्ठा एउटा पुरा होल फ्यामिलीको ग्रुप फोटो पनि खिच्नेछौँ।
के भयो मलाई बेबी?
दूर
अलि नजिक आइज, मलाई देखा।
ए हल्लियो के भिडियो हो क्या आकाश?
ल बाई बाई। ल फाइनल्ली साथीहरू हाम्रो टिकाटालाको कार्यक्रम खत्तम भइसकेको छ र अब खानपिनको कार्यक्रम सुरु हुनेवाला छ। यता चाहिँ सबैको लागि यो तरिकाले आकाश छोराले के हो भाग लगाउँदैछ त
हाम्रो कोक भुगम त्यहाँ माता कोक
यो बङ्गुर कसले खान्छ अरे?
टररररर। यसमा के के छ? गोर्खा चटनी, सेल रोटी, पिक्कड के हो पापड, प्रन, चिकन रोस्ट र यो भुटुवा गरेर टर्र।
सिजन त्यो शङ्करले खान्न होइन? शङ्कर निकाल त तिम्रो एउटा भाग निकालिहाल।
अब बुवाले चाहिँ यता फ्रिजबाट धमाधम बियरहरू निकाल्दै हुनुहुन्छ।
ल रोस्ट है सिजन शङ्कर।
हाम्रो पुरा फ्रिजमा चाहिँ यो प्रकारले बियरहरू हामीले एकदम चिसो गरिसकेका छौँ र केटकेटीहरूको लागि हामीले स्प्राइट र कोकहरू पनि ठन्डा गरिसकेका छौँ। अब यहाँ चाहिँ रक्सी खानेलाई रक्सी, बियर खानेलाई बियर, अनि ठन्डा खानेलाई कोक र स्प्राइटको पनि व्यवस्था छ।
पानी खानेलाई पानी।
केटाकेटी पार्टी उता पल्लो रुममा हो, ठुलो ठुलो पार्टी यता टेबलमा। अब यसरी साथीहरू यो बियर चाहिँ आज पुरा कन्जम हुनेछ केही क्षणमै। र यहाँ चाहिँ यता स्न्याक्सहरू पनि तयार भइसकेको छ।
आस्ता आस्ता खानु।
हेल्प गरौँ क्या हो म पनि।
यता पनि गइरहेछ।
ल त साथीहरू अब हाम्रो अहिले स्न्याक्स र ड्रिङ्क सुरु हुँदैछ। केही क्षणमा फेरि यो सकेपछि हामीले फेरि खाना खानेछौँ। अहिलेको लागि हाम्रो स्न्याक्स ड्रिङ्क्स पुरा टेबलमा लेट भइसकेको छ। आज बाबाले पनि धेरै पछि अलिकति टेस्टिङको तौरमा खाने विचार गर्नुभएको छ। सधैँ त खानुहुन्न, अलिकति बिमारीको कारणले अलिकति स्वस्थ हुनुहुन्न, अहिले चाहिँ अलि ठिक हुनुभएको छ र अहिले खाँदै हुनुहुन्छ। र हाम्रो सामने यसरी बियरहरू, चिसो चिसो बियर र म्याकडोनल्ड्सको विस्कीहरू रेडी छ।
जय जय ल
ल
मम्मी, त्यस मम्मी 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 मम्मी
ओए ल
झुम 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 झुम।
ल ह्याप्पी दशैं केटाकेटी, ह्याप्पी दशैं। ल जय रे
अरे।
वाह। ल
सबै खानु भन्ने।
बरु चमचको पोका कता छ?
सबै चाहिएछ।
चमचको त्यो पुरै स्ट्यान्डै ल्याऊ त। अब जे जे ऊ हुन्छ त्यही अनुसार के के छ त्यसमा। ल साथीहरू हामीले चाहिँ सुरु गऱ्यो, हजुरहरू पनि सुरु गर्नु होला। आजको फर्स्ट बाइट पोर्कको भुटुवाको साथमा।
ए ल राम्रोसँग मनाऊ है, खाऊ है कान्छा। के के खानुपर्छ उस गर, यता आएर आफै उ गर्दै खाने गर। ल अब सुरु गर्नु भयो त। ल।
साथीहरू हाम्रो चाहिँ यो टेबलमा चलिरहेछ आजको खानपिन भने नानी बाबुहरू केटाकेटीहरूको जमघट चाहिँ यहाँ। ओहो क्या वाउ, क्या मजा आइरहेछ होला है।
हेलो।
चलो चलो इन्जोय गरो। वा वा वा, यसरी अनि भाइ बहिनीहरू मिलेर बस्ने त गोडार। एउटा मौसमी छैन, बाँकी छेको छे यहाँ छन्। टोटल 3 भाइको सातजना छोराछोरीमा मौसमी मात्र यहाँ छैन।
बाँकी पुरा जम्मा भइसकेका छन् र यसरी इन्जोय गरिरहेका छन् हाम्रो छोराछोरीहरूले साथीहरू। ल त साथीहरू, आजको खानपिनपछि हाम्रो यहाँ फेरि के चल्दैछ अरे? पैसा त के हो यार, 10-10 र 20-20 मात्रै छ त, 100को 500को 1000को त छँदैछन्।
दसैँपट्टि
यति साह्रो गरिब भइसक्यो कि हो।
अझ अझ हेर्नु न अङ्कलले
बादल सिम पनि त्यस्तै हो। को सिम छ ठुलो ठुलो पैसा खै हेरौँ त, एकदम 5 रुपियाँ खै।
मसँग छ।
वाउ, पूर्णिमा छोरीसँग सबसे ठुलो ठुलो पैसा रहेछ।
Am I the really rich person?
आज सबै यो पैसा लुट्ने काम छ, अब लुटिदिने हो सबै।
Mummy mummy मैले राख्न बिर्सेँ नि, मैले हजुरले 170 रुपियाँ दिनु न।
आज चाहिँ म यति मात्र होइन, अझै पनि छ जेबमा।
यतिबाट बढाइदिउँ भने
यो पैसा लिएर पुरा हामी यहाँ 3 पत्ती ओपन फ्ल्यास खेल्दैछौँ साथीहरू। हेर्दै गर्नु होला के कस्तो दाउ लाग्छ। दाउ भने खासै आउने चाहिँ गर्दैन। आजको दाउ सायद सपना हेरेर चाहिँ आज राम्रै दाउ छ जस्तो लाग्दैछ। आज 1 करोड जति सायद जित्छु होला मैले। यो सबै पार्टीलाई मैले आज पुरै खाली बनाउने विचार छ। आकाशिम सिर्फ 5-5 रुपियाँको नोट मात्रै छ।
5-5 रे, 5-5 करोड हो, 5-5 करोड हो यो।
सङ्कल्पले झ्याली गर्न पाउँदैन, पहिले पहिले बहुत झ्याली गर्थ्यो। यो सिजनको नि दाउ त राम्रै छ।
ए दिव्य दादै
बादल जम्मा 50 रुपियाँ लिएर खेल्दैछ क्या हौ, 50 त एउटै छ, बाँकी हेरौँ।
50 र 50को छुट्टा।
सबलाई आज लुटिदिने काम छ साथीहरू हो।
500 500 निकालो, 500।
आज तपाईँले पनि साथ दिनुहोस् मेरो लकलाई। म आज यो छोरापाटीलाई सबैलाई लुटेर आज यहाँबाट जाने विचार गर्दैछु है।
कति हाल्यो?
ल साथीहरू, हेर्दै गर्नु होला के कस्तो दाउ आउँछ, म फेरि तपाईँलाई देखाउने नै।
अर्को पालि फोन गरेँ नि भन्ने के
साथीहरू, हाम्रो यहाँ बोट हाल्ने कार्यक्रम सुरु भइसकेको छ। फर्स्टमा आकाशले बाँड्दैछ यहाँ, अनि भइगयो।
भयो नि।
अहिले हामी 1 2 3 4, म 5, बादल 6 अनि सिजन 7,
यो कसको 50 रुपियाँ
मेरो
टोटल हामी 7 जना छौँ।
ठुलो चाहियो?
र हेरौँ यहाँ के कस्तो।
ल सुरु है, ल
ल बाँड्न सुरु गर त।
ल सुरु सुरु अलि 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 फिटेर बाँड्नु पर्यो हामीलाई, पार्नु पर्यो।
ल बट्ठाइ नगरिकन बाँडै।
1 2
अरूलाई माथि, आफूलाई तल, अघि एका एका एका।
2 3 3
फर्स्ट हातमै लपेट दिनुपर्छ क्या साथीहरू होइन। ल त यसो गरेर च्याट्ट पारेर हेरौँ।
ल ज्या पहिलो हात,
ओहो, यो यस्तो देखियो, यसले त मान्छेलाई गुलाम बनाउँछ त।
ओहो
पहिलो हातको कसैले खान हुन्न रे, त्यही
के हो यो?
हो, पहिला खानेको पर्दैन झ्याप्पै।
भएर पहिलो हात खानेको पर्दैन रे।
छि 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 छि, के हो यस्तो?
ल एक्का
मैले नि पहिला नखाने विचार गरेँ यार।
बढी संकल्प।
बुवा आउनु आयो, बुवा आउनु आयो, बुवा आउनु आयो।
ओहो, बर्बाद छ यार साथीहरू। ल मैले खाएको थिएँ तर फालिदिएँ मैले पहिले।
ल ल सङ्कल्पले खायो पहिलो हात।
ल ल ल बुवा, कति 15 रुपियाँ हो र?
र यता चाहिँ मेरो साइडमा बुवा पनि आइसक्नु भएको छ। बुवा पनि पैसा हाल्ने तर्खर गर्दै हुनुहुन्छ।
45 रुपियाँ।
मम्मी
म्याथहरू नआएपछि त्यस्तै हो।
नफ्याँक्न। ल फर्स्ट हात सङ्कल्पले, पुरा फर्स्ट हात चाहिँ सङ्कल्पले यहाँ जितिसकेको छ। र सेकेन्ड हातको
ल मेरो 5 5।
बोट है साथीहरू, यो मैले यहाँ राखेको छु।
ल ल यहाँ ल ल बुवा बुवा बुवाको भयो, आकाश राखिस्।
भिडियोमा नि प्रुफ छ है, बादमा तिमीले भन्न पाउँदैन अङ्कलले राखेन भनेर। ल अहिले हामी 8 जना छौँ है।
राखेँ राखेँ। आमा ल ठुलाडी पनि आउनुहुन्छ, ल ठाउँ छोडौँ।
ल 8 जना। ल साथी, यो हो
छ्या केही नै जितिनँ मैले।
सेकेन्ड हात आजको। के हो यस्तो गरेको?
रातको आइज।
ओहो, बहुत बुरा हाल छ यार,
बुढा हाल भएका
बहुत बुरा हाल है यार।
ल ल हारे हारे कलर कलर रे जुट्यो
यस्तो त यस्तो ठुलो कलर लिएर बसेछ यहाँ।
के को
जुट्यो।
त्यो दैला जुटको नि काम भएन।
कामै लाउँदाखेरि कलर।
टिक्का ठुलो
ल ल ल बादलले जितेका।
यो कलरै होइन यार, दिव्या is टेलिङ लाई यार।
ल बादलले खायो कि
सेकेन्ड हात चाहिँ हाम्रो यहाँ बादलले खाइसकेको अवस्था छ।
बादलले
ल त साथीहरू, यो चाहिँ मेरो तिस्रा हात हो। अहिले पनि आएन भने मेरो ह्याट्रिक हुन्छ।
अहिले त पक्कै हो कि एक्का बढी
ए आउला जस्तो छैन, के आउला र अब
एका एका
एक्का
यसमा
दल
दैला प्याक
दुईटा त दामी आएको रहेछ यार। यो के हो यस्तो गरेर बहुत बुरा हाल छ
कलर
कलर what छ्या मेरो जुत पर्यो
यार। ए बुवाको चाहिँ अट्ठाको कलर छ, अरू कसै ए जुट परेछ यहाँ कलर।
के कलर काइ कलर। ल बुवाले खानुभयो।
ल हाम्रो बुवाले चाहिँ थर्ड हात, बुवाको लागि सेकेन्ड हात बुवाले लपेटिसक्नु भएको छ।
ल बुवा is the winner.
म त मेरो चाहिँ भाग्य आजको खासै राम्रो छैन जस्तो छ।
यो बुवालाई दे.
के गर्ने, सकिसक्यो पैसा पनि खाइदिइसक्यो पुरै यिनीहरूले।
यो म फेरिदिन्छु फेरि।
चलो कोही नै, फेरि पनि म ट्राई गर्छु।
10 20
ल
20 30 40।
ल हाम्रो अब सेकेन्ड सेसनको टिकाटाला यहाँ सुरु हुँदैछ। यहाँ कृष्ण भाइ, निनम भाइहरूको आगमन भइसकेछ र यता चाहिँ उनीहरूको नानी बाबुहरू। अब हामी चाहिँ खाएर उम्केर बसिसकेको थियौँ, फेरि अहिले यहाँ अब सेकेन्ड सेसनको हाम्रो टिकाटाला।
सबै रोग कष्ट हराउनुहोस्। हाम्रा बुढापाका 84
ल यिनीहरूको बिहा भएको थिएन यहाँ।
80 वर्ष भएको छोरीको।
धेरै धेरै खुसी लाग्यो,
माइली खोजेर आने
यस्तै सम्झिन पर्छ।
ए अँ भने।
अब त कति मान्छे
अब हामी त अब कति बाँचिन्छ र
ल यो छ अहिले यहाँ हाम्रो माइली फुपैको नाति है, नाति नातिनी।
दुई चार सालको कुरा हो।
नाति नातिनीहरू।
यो ठ्याक्कै माइली फुपू अहिले हुनुहुन्न, तर यहाँ चाहिँ नाति नातिनीहरू सबै आएर चाहिँ यसरी चाहिँ दसैँको टिका थाप्न आइरहेको यो अवस्था छ अहिले।
अस्टानी बेला भएको छ, नाति नातिनीलाई चिन्न पर्छ।
ल फाइनल्ली यहाँ भिनाजु र दिदी पनि आइसक्नु भएको छ यहाँ आजको दशैं टिकाको लागि। दिदीलाई अस्तिसम्म अलि सन्चो थिएन, अहिले चाहिँ लगभग फिट भइसक्नु भएको छ, काफी टाँठो हुनुभएको छ।
र यहाँ भिनाजुले चाहिँ टिका ग्रहण गर्दै हुनुहुन्छ।
भैरवा पोषणलाई लिन गएछ, तँ फर्कियो।
पोषणलाई पोषण यहाँ छ।
पोषणलाई के भैरवा आछ को उहाँबाट, काठमाडौँबाट।
कसरी भयो? के अरे फ्लाइटमा बुवा आमाले चाहिँ यसरी टिका लगाइदिनु भएको छ।
ल अब दिदी टिकाको लागि बस्दै हुनुहुन्छ।
फिट हुनुभएछ तपाईँ?
अब काठमाडौँ जाने जाने भन्दा भन्दै धन्न चाहिँ दशैं मान्न त लेखेरै चाहिँ होइन।
रातो टिका लाएर आउनुपर्छ फेरि उहाँलाई। बुवाले सोध्दै हुनुहुन्छ अलिक सन्चो भएछ भनेर।
अब के गर्ने, अब 80 वर्षको बाबाले दुई दुई पटक हस्पिटलमा, कहिले मणिग्रामको हस्पिटलमा, कहिले बुटवल हस्पिटलमा अब लिएर जान पर्ने स्थिति अब होइन, सन्चो नभएर। तर के गर्ने।
धेरै धेरै कष्ट पछाडि साथीले अब झुटो गर्न सकिन्न, साथीले देख्न लाग्यो। अब
ल ल फिट भइयो दिदी, अब अलि मरलप गर्नु, अलि मुसुक्क हाँस्नु। अब के, अब बिमार सिमार गयो, अब बिमारले यहाँ उहाँ गऱ्यो भने त बिमारले पनि खाइहाल्छ।
हाम्रो परान मेरो परान